खरसाङ युनाईटेड क्रिस्टचयन माइनोरिटी वेलफेयर सोसाइटीका सदस्यहरू अनि सन्त पावल पल्ली खरसाङको नारी संगठनका प्रतिनिधिहरूले बेग्ला बेग्लै दुईवटा विषयहरूलाई लिएर खरसाङ महकुमा शासक आइएएस तेजा दीपकलाई भेटेर ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। उक्त ज्ञापन पत्रमा हालैमा टुरिस्ट लज नजिक विद्यार्थी बोक्ने गाडी दुर्घटना साथै त्यही स्थानमा एक महिलालाई गाडीको धक्काले चोटिल भएको बारे अवगत गराएका छन्। प्रतिनिधिहरूले त्यस स्थानमा सर्वसाधारणको निम्ति अनि विद्यार्थीहरूको सुरक्षाको निम्ति स्पिड ब्रेकर अनि जेब्रा क्रसिङ लगाइदिने माग गरेको सन्त पौल नारी संघका उपसभापति झुमा राणा लेप्चाले जानकारी दिएकी छिन्।
तो इंडिविजुअल चर्च है, ये माइनॉरिटी है सभी।
चर्च मतलब क्रिश्चियंस तो।
सभी।
इसमें सर हमारे सभी जो माइनॉरिटी जो आते हैं वो सभी है सर। इसमें मुस्लिम भी है सर, जैन है और ये भी है, आपको क्या बोलते हैं।
आज हामी सेन्ट पल्स नारी सङ्घका प्रतिनिधि अनि खरसाङ युनाईटेड क्रिस्टचयन माइनोरिटी वेलफेयर सोसाइटीका कार्यकारिणीहरू दुईवटा बेग्ला बेग्लै ज्ञापन पत्र संयुक्त रूपमा खरसाङ महकुमा अधिकार सर बिन्दावासी तेजास दीपक लगायत assistant engineer sir Tapas Mandal, PWD department Darjeeling, 28 number समष्टि सभासद सर श्याम शेर्पाज्यू अनि खरसाङ ट्राफिक पुलिस इन्चार्ज सर वीरेन छेत्रीहरूलाई चाहिँ हामी आज ज्ञापन पत्र चढायौँ। ज्ञापन पत्रको मुख्य उद्देश्य थियो हालैमा भएको दुर्घटना। उक्त ज्ञापन पत्रमा खरसाङको टुरिस्ट लज नजिक अनि कटलेरी कारखानाको ठिक मुनितिर राष्ट्रिय राजमार्गमा स्पिड ब्रेकर, साइनबोर्ड अनि जेब्रा क्रसिङ्सहरू निर्माण गरिदिनुहोस् भन्ने हामी ज्ञापन पत्रमा बुझायौँ।